आइज यार विकास, नजिस्किया, जिस्किने कुरा होइन,
यो मा त्रिशुली बस खानेवाला ठाउँ
बस खाने वाला हो यार, यसले धेरै मान्छे खाइसक्यो नदियो।
होइन, पुलिस
हाम्रो यो सौगात साथी आज हाम्रो सुदूरपश्चिमबाट घुम्दै घुम्दै भने मध्यपश्चिम भुरिगाउँतिर छिरेको अवस्था छ। हाम्रो साथी धेरै टाढाको भए पनि यो ठाउँमा भेट्न पाउँदा एकदम खुसी लाग्छ है गाई।
अनि दोस्त, ओ दोस्त के छ अनि सन्चै
कहाँ पुगेको छु यार आज चितवन।
के छ अनि?
हावामा।
मुख नछाडौँ कृपया, यो युट्युबमा जान्छ,
चितवन के नाम तेरो खमुरा गए जस्तो छ क्या
ओके
त्यही भएर मुख नछाडौँ, सभ्य बोलौँ,
धेरै।
ल मुजी, ल हो रे मुजी।
ज्ञानी बोलौँ। ल यस्तो छ केही देखिन्न। गाइस अहिले चाहिँ हामी निकुञ्जभित्र छ, हामीलाई एकदम डर लाग्यो, हामीलाई बाघ देखिसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाघ रहेछ गाइस, बाघ बाघ। भुरी गाउँ बजार कहाँ हो भाइ? यही हो। दुवै भाइहरू साइकलमा छन् है, हामी चाहिँ भुरी गाउँ बजार आइसकेका छौँ। गाइज होइन, यो चाहिँ काठमाडौँदेखिबाट आइसकेको छ। ल एकतालि फेरि झिस्कर यहाँ
हावा मुजी नजी भनेर बोलाएर।
हावामा काठमाडौँदेखि आइरहेछ यार, हामी आउँदैछु भनेर है। हामी त्यहाँ खाजा खान लागिरहेको थियो, ऊ चितवनमै आइपुग्यो यार यो मान्छे यार। मेरो त यस्तो छ है हालत। ए
खाना एकदमै खाना जन्मेकाहरू खाऊ। त्रिशुलीको किनारमा बसेर,
झ्याल खोलेर बाहिर देखाइदिनु यार,
त्रिशुलीको किनारमा।
यो त नपुग्ने झ्याल पनि हो।
वाउ,
सोह्र त बल्ल देखेँ, बस यता छिराइदिनु क्यामेरा यहाँबाट।
आहा, हालिदिउँ।
ल गाइज हामी चाहिँ निस्केको अब यहाँबाट। मम्मीले
ल गाइस, हामीले सुतेको फेरि दोबारा उठेर।
ओ बापरे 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 बापरे, हामी अब चलता है,
के मन भयो त भुङ्गै पुग्दैन नागे लाटो त।
मन पड़ गया।
त्यो त न्युट्दै न्युट्दै सक्दैन।
ल
झुकेगा नहीं साला।
मैले टिका आफूले नै लगाएर रहेछ। भन्छ अर्काले झुकिरा भन्छ।
ल म्याडम।
ए हेलमेट हाल्नु बस।
गाइज हामी चाहिँ निस्किसकेका छौँ है। बिहान 7 बजे पनि पुरै हुस्सुले बाटो पुरै अन्धकार छ, केही देखिएको छैन। अहिले बिहान 7 बजिसकेको छ, तर बाटो पुरै अँध्यारै छ। 3-4 बजेको जस्तो हेडलाइट बालेर हिँड्दा पनि राम्रोसँग बाटो देखिरहेको छैन, देख्न सक्नुहुन्छ। निस्किसक्यौँ। अब बाटोमा के के देख्छौँ तपाईँहरूलाई देखाउँदै जानेछौँ। अब हामी सिधै बुटोल गएर बस्छौँ होला आज, अनि त्यसपछि भोलि काठमाडौँ निस्किनेछौँ। गाइज अहिले चाहिँ 8 पनि नागिसक्यो होइन, 8:30 चान्चु त्यस्तै कति भएको छ। 8:30को बाटोमा पनि गाडी केही देखिन उतारो यसरी आइरहेको हुन्छ, अन्धकार छ पुरै, कहीँ केही छ बाटो, केही देखिरहेको छैन गाइज है। यस्तो छ बाटो, एकदमै रिक्समा हिँड्नुपर्छ यो बाटोमा। गाडी यहीँ अगाडि छ, यस्तो छ केही देखिन्न, पुरै अगाडि हेर्नु न, हुस्सु बादल ठुलोले ढाकेको छ होइन, काहीँ केही देख्न छैन। फाइनली गाइज हामीले घाट देखिसकेका छौँ, पुग्सकेको छौँ उहाँ चाहिँ। अनि यताको मौसम चाहिँ यहाँको चाहिँ एकदमै धेरै खुल्ला मौसम, अनि बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, बाटो मोबाइल छ है। एकदमै डर लागिरहेको थियो, तर यहाँ कर्णालीको हावाले चाहिँ पुरै हुस्सु उडाइसकेको रहेछ। यस्तो डेन्जर हावा लागिरहेको छ यो ठाउँमा। मनाङ मुस्ताङ अब म गएको त छैन, तर पनि म फिल गर्न खोज्छु होइन। I can't feel it, I can't feel it. यसले बाटो नछोडेको सानो ढुङ्गाले। कर्णाली दामी बनाइयो होइन, राम्रो देख्छु म है। यस्तो छ, तर उहाँ बाइकले चाहिँ साइड लगाउनु पर्ने थियो, तपाईँले किन लानुभयो यार? कर्णाली कर्णाली। गाडी आउनै उठिरहेछ। कहाँ लानु हान तपाईँले? यता राख्न मिल्दैन पुलको पिछा, यता राखेर आउनुपर्छ।
जङ्गलमा जाने है, जङ्गलभित्र चाहिँ अब जे पनि आउन सक्छ है। अब जङ्गल हो नि त यो पुरै होइन, निकुञ्ज एरिया हो, यहाँ जे पनि आउन सक्छ बाटोमा है। अब हामीले बाइक धेरै कुदाउन पनि मिल्दैन, त्यसको लागि हामी एकदम त्यो टाइम फलो गरेर अनि दुईवटा एउटा गाडी अगाडि छ, सब बाइकहरूलाई चाहिँ यसरी बिचमा राखेर पछाडि अर्को गाडी हिँडिरहेको देख्न सक्नुहुन्छ। पछाडि चाहिँ अर्को गाडी छ है, पछाडि अर्को गाडी छ, पछाडिको गाडी अनि हामी एउटा अनि यहाँ छ। हामी यसरी जानुपर्छ, एकदमै सुरक्षित पाराले जानुपर्छ। कहाँबाट के आएर अट्याक गर्छ भन्ने थाहा हुँदैन। यो ठाउँमा एकदमै बसेर हिँड्नुपर्ने ठाउँ हो यो निकुञ्ज एरिया भनेको। लगभग अब हामी यहाँबाट चाहिँ तपाईँको चाहिँ 20 मिनट 25 मिनट चाहिँ हामी यो निकुञ्जभित्र हिँड्छौँ। 20-25 मिनट बाइक कुदाउन मिल्दैन, 40-45को स्पिडभन्दा दिँदैन है। 40-45को स्पिडमा आनन्दले हिँड्नुपर्ने हुन्छ यो बाटोमा हामी। अनि बाघ चाहिँ सायद यो जङ्गलको कुनै कुनामा बाघ लुकेर बसेर हामीलाई आँखा मात्र पल्टाएर हेरेर चाहिँ होइन, आजलाई बच्यौ, मेरो शिकार हुनबाट बच्यौ भन्दै होला है। भुरी गाउँ बजार अब अगाडि होला, यहाँ सोधौँ न भुरी गाउँ बजार। भुरी गाउँ बजार कहाँ हो भाइ? यही हो। ल है भाइहरू साइकलमा चाहिँ है, हामी चाहिँ भुरी गाउँ बजार आइसकेका छौँ। राजा के के भन्नु छ ल भनिहाल त।
हाम्रो यो सौगात साथी आज हाम्रो सुदूरपश्चिमबाट घुम्दै घुम्दै भने मध्यपश्चिम भुरीगाउँतिर छिरेको अवस्था छ। हाम्रो साथी धेरै टाढाको भए पनि यो ठाउँमा भेट्न पाउँदा एकदम खुसी लाग्छ है। गाई
ल है गाई,
ए
हामी चाहिँ यता आयो भुरी बजारमा छौँ है। अनि भुरी बजारमा दिलीपलाई भेट भइसकेको छ। यता चाहिँ मान्छे बित्नु भएको रहेछ, यता चाहिँ मान्छे मरेको ठाउँमा पनि यसरी लाने सिस्टम रहेछ। पुरै बाजा गाजा बजाएर देख्न सक्नुहुन्छ तपाईँहरूले। तर लास देख्नु, हिँड्ने बेलामा लास देख्नु त राम्रो हो नि त। शुभ साइद हो। ल हामी निस्केका छौँ हाम्रो शुभ साइदको घरबाट यहाँबाट। देखाउनेछौँ बाटोमा के के देख्नेछौँ सब देखाउनेछौँ, हामीसँग जोटेर बस्नु होला है। भुरी बजार। ल हामी चाहिँ यताबाट अब निस्किन लागिसक्यौँ है।
भनिहाल्नु भएन भने दिलीपको घरबाट भनिन्छ भने पुरै
ठाकुर बाबा नगरपालिका 1
भुरीगाउँ बजार बर्दिया।
भुरीगाउँ बजार बर्दियाबाट हाम्रो दिलीप राजाकोबाट हामी चाहिँ छुटिसक्यौँ। ल राजा बाटोमा लगाएर भेटौँ है।
ल ल राजा है, ल
ल बोस, बुटोल होटल एन्ड लज रहेछ यता चाहिँ है।
बुटोल पुगिसक्यो
हामी बुटोल चाहिँ पुगेको छैन, अब बुटोलको लागि हामीलाई 300 किलोमिटर हिँड्नु छ।
ल होइन,
ल राजा,
ल आफ्नो जान ल, शुभयात्रा ल सौगात है त,
ल
बाई बाई।
राजा छुटिसके पछाडि हामी चाहिँ लागिसकेका छौँ। अब हामीले चाहिँ अर्को टाइम कार्डको टाइम पाइसकेको छौँ। हाम्रो चाहिँ 11:17 पुग्नुपर्ने रहेछ। अब पछाडि एउटा गाडी छ, दुईवटा गाडीको बिचमा छौँ। दुईवटा गाडीको बिचमा यो टाइम कार्डलाई फलो गरेर अर्को निकुञ्ज लागिसकेका छौँ। ल
उता पारिपट्टि चाहिँ हामी देखिरहेको
ऊ त्यहाँ चाहिँ छ, मैले देखिसकेँ, तर यहाँ फोनमा चाहिँ देखाउन मिलेन है। अहिले चाहिँ हामी निकुञ्ज भित्र छ, हामीलाई एकदम डर लाग्यो, हामीलाई बाघ देखिसकेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बाघ रहेछ गाइस, बाघ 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 बाघ, हामीले बाघ देख्यौँ, बाघ।
ल है गाइज, हामी फाइनल्ली बुटवल पुगेका छौँ अहिले। हो बुटवल सहर एकदमै डेन्जरस, खतरनाक, बवाल, धेरै राम्रो सहर बुटवल सहर। यहाँका मान्छे पनि धेरै राम्रा छन्, धेरै राम्री छन्, धेरै राम्री छिन् हो। पुगिसक्यौँ। अब यहाँ हामी अझै राम्रो राम्रो ठाउँ खोज्दैछौँ। बुटवल सहरको चोकमा पोखरा यार।
देशमा कता जान्छ?
राइट
यताबाट पोखरा जान्छ होला हो।
हो, यताबाट पोखरा पनि जान्छ, यताबाट काठमाडौँ, जनकपुर, पूर्व पश्चिम राजमार्ग यही हो। बुटवलको नजारा।
गाइज होइन, यो चाहिँ काठमाडौँदेखिबाट आइसकेको छ। ल एकतालि फेरि ढिस्कर यहाँ
हावा मुजी नजी भनेर बोलाएर
हावामा काठमाडौँदेखि आइरहेछ यार, हामी आउँदैछु भनेर है। हामी चाहिँ खाजा खान लागिरहेको थियो, ऊ चितवनमै आइपुग्यो यार यो मान्छे यार, काठमाडौँदेखिबाट हावामा यार। मेरो त यस्तो छ है हालत है। गाइज अब काठमाडौँबाट साथी पनि आइसक्यो, अनि त्यही भएर अहिले चाहिँ हामी चितवन होइन यता पोखरा बस पार्कमा छौँ है अहिले चाहिँ हामी।
पोखरा आइसक्यो हामी यहाँ।
अनि पोखरा बस पार्कमा छौँ, अब भोलि आउनेछौँ काठमाडौँ होइन। हामी चाहिँ 550 किलोमिटर हिँडेर लास्ट गाह्रो भएपछि चाहिँ आज यता बास बसेको हो। अब भोलि चाहिँ हामी ठ्याक्क आउँछौँ। नपत्ता हेर्नु है, हामी पोखराको bus park, Pokhara bus park चितवनमा छौँ है। पोखरा बस पार्क चितवनमा छौँ। अनि दोस्त, ओ दोस्त के छ अनि सन्चै के छ अनि?
कहाँ पुगेको छु यार आधा बाटोमा।
हावामा।
मुख नछाडौँ ल, कृपया, यो युट्युबमा जान्छ,
चितवन के नआएको तेरो खमरा गए जस्तो छ क्या,
ओके
त्यही भएर मुख नछाडौँ, सभ्य बोलौँ,
डेन्जर छ चितवन।
ल मुजी, ल हो मुजी।
ज्ञानी बोलौँ ल। त्यो छ यार,
यहाँ हडपिड भएर हामी यहीँ बसिरहेको छौँ साथी आफ्नो काठमाडौँबाट।
अर्को युट्युब सुरु हो क्या होला।
गाह्रो छ।
एक करोड भेट्यो भने के गर्ने भनेर सुने त्यस्तै क्या होइन।
एक करोड भेटेको चाउमिन खाने
चाउमिन खाने, चाउमिन 1 करोड खायो भने चाउमिन खाने।
1 करोड भेट्यो भने अहिले हुक्का खान्थ्यो भने हुक्का चाहिँ हान्यो भने मुजी।
है।
हामी चाहिँ अहिले पोखरा छौँ गाइज होइन। यो होटल यहीँमा यस्तोमा आएर बस्नुपर्ने केटाहरू। अनि ए यहाँ बस्नुपर्ने नि खासमा, यहाँ रहेछ यार होटल त बवाल बवाल।
ल खालि यार कहाँ
कहाँ गएर बस्यो यार, तर एक दिन बस्दाखेरि चिलमा बस्नुपर्ने हो
हामीले हतार गरेको त्यो चिनिया भनेर
त्यो मेरा एकैछिन चिनेको मान्छे
यार।
त्यसलाई किन कुरा गरेको, कहाँ ढिलो लगाएर
सोधौँ न होटलमा
मङ्गोलिया हाल्छ नि
ढुक्का छ। यसो सोधौँ न
यसो घुमेर आउन, हेरौँ न ठाउँ नि हेरौँ न।
ठाउँ त हेरौँला है पहिला। यहाँ यसमा चाहिँ हुक्का छ भन्ने कुरा भएछ।
हुक्का बार हो
के बनाएको छ यार,
औ यहाँ आउनुपर्ने हामी खासमा
यहाँ बस्नु पर्ने यार।
बस्ने यहाँ बस्ने क्या।
हो। हतार गर्यो कि तिमीहरूले यार, कस्तो यार,
ढुक्का छ है, यहाँ बस्नु पर्ने
तिमीहरूले हतार गरेर यार। जाउँ यार त्यहाँबाट आइदिउँ,
क्यान्सल गरिदिनु।
क्यान्सल गरिदिउँ यार, त्यहाँ हामी तल्लै बस्छ नि।
कसम यार यस्तो बवाल छ यार। यहाँ हेर, यहाँ त्यहाँ हेर, यहाँको फ्रेम हेर्न भाइ।
म त यहाँ सुटिङ गर्छु यार।
नभए यसो गरौँ नि त, त्यहाँ गएर हामी काठमाडौँ चल्ने भयो नि त होइन।
हामी चाहिँ रुम हेर्न जाँदैछौँ माथि। वाउ
खुल्लाको मन त
एस लु, यहाँ माथि चढेर सुरु गरिहालौँ ल। त्यहाँ म कस्तो ठाउँमा राखिदिएँ यार, झारेको
मैले राखेँ अरे तिमीहरू चिनजान गरे होइन त।
होइन। त्यसले के भन्यो, मैले होइन, मैले चिनेको हो, राम्रो छ मिलाएर भनौँ।
यो ठिक छ नि होइन, यहाँमा
त्यहाँ हुक्का पाइरह्यो भने त्यो पनि ठिक थियो, झन् रुम त त्यहाँ चिल हो नि।
झर्क्यो नि त रुम त हेरिहाल्यो। अब यसो गरौँ तल
गाइज अहिले चाहिँ हामी राति रोडमा निस्किसकेका छौँ। अहिले हामी त्यसमा छौँ है, यो के भन्छ चितवनको यो पोखरा बस पार्कमा खाजासाजा खाएर है निस्किसकेका छौँ बाहिर। बस पार्क चाहिँ यता देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो केटाहरू यता हिँडिरहेछन् अनि हामी यता छौँ।
होटलको नाम होटल खोलौँ, एउटा गर्लफ्रेन्ड नाम
भिडियोमा अघि चाहिँ लाइट नबलेको भएर म फेरि काटेर फेरि आइसकेको छु है। केटाहरू हिँड्दैछन् अनि हामी चाहिँ पोखराको अहिले यो बस पार्कमा छौँ।
अँध्यारोमा देखिन्न।
होटल कलश यता छ है। दामी, कस्तो दामी के काठमाडौँ त के हो र है, हेर्न ल, काठमाडौँ त के हो र, काठमाडौँभन्दा बवाल ठाउँमा छौँ हामी होइन।
बल
तर मलाई त अझ बुटोल है बोस, बुटोल बवाल हुने कसम
बुटोल त बल।
बुटोल त राजधानी बनाउनु पर्छ त्यसलाई
बवाल लाग्यो। बुटोल चाहिँ खासमा राजधानी हुनुपर्ने, किनकि होइन यो पूर्व
होइन। चितवन पनि बवाल छ।
अहिले हाम्रो उताको राजधानी
पश्चिमको हाइवे होइन, बुटोलमा भन्ने खासमा बुटोलबाटै छ नि त पूर्व पश्चिम हाइवे होइन। पूर्व पश्चिम हाइवेदेखि लिएर सबै बुटोलबाट छुट्ने भइसक्यो त बुटोल हुनुपर्ने खासमा क्या।
ओ हेटौँ त तल हो कि माथि हो अझै?
मलाई यो काठमाडौँ त के हो कि मन नै पर्दैन क्या।
ए उता चाहिँ हो नि, त्यही त।
के दामी छ भने यार, कस्तो दामी बनाइदिएछ क्या है।
बसहरू कस्तो जुत्ने गरेर बस्छ।
हेलो एन्ड दर्शक नमस्ते। हामीले चाहिँ चितवनमा खासै चित्त नबुझेर त्यहाँ हिजो बसेको ठाउँ चित्त नबुझेर खासै हामीले केही भिडियो बनाउन पाएनौँ। अनि त्यसपछि हामी बिहान रिसमै निस्क्यौँ त्यहाँबाट, खासै केही भिडियो बनाइएन है। अनि त्यसपछि हामी बाटोमा एक ठाउँमा आएर बसेको छौँ, देख्न सक्नुहुन्छ यस्तो दामी रोडमा होइन। अनि साइडमा यस्तो स्वर्ग के मा कसम है, यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ। अब त्यो भ्यू के यो नेचर यसलाई फिल गर्न सक्यो भने हेर्नु न ल, यस्तो खतरा भ्यू छ ल। साथी उता छन् है, भ्यू बवाल छ कि अब कुरै नगरौँ न भ्यूको त होइन। अनि
यो उता पनि खतरा छ यार।
भ्यू बवाल छ है, वाउ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ खानासाना खाएर होइन, अब चिया खायौँ हामीले। अनि त्यहाँ खाना खाएर अब हामी निस्किन्छौँ अनि यहाँबाट। अनि त्यसपछि चाहिँ सिधै काठमाडौँ हुन्छौँ हामी। बवाल छ भ्यू, बवाल भ्यू के। हामी अब खाना खान्छौँ यहाँ।
ल हाम्रो खाना एकदम दाउरामा बनेको, कोइलावाला बनेको खाना एकदम अर्ग्यानिक यहाँ भात छ।
फेरि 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 भन्नु त ल, रुक्नु त ल, भन्नु त।
हाम्रो दाउराबाट बनेको एकदमै आहा तरकारी, वाउ साग,
अर्ग्यानिक खानेको हो। अनि मासु खाएर सब बिग्रिने हो क्या, नहेरौँ यार,
वाउ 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 दाल, वाउ वाउ।
मासुले सब बिगार्छ हो। यत्तिको झानेको ल हेर्नु, आहा आगो यहाँ भट्टी चुलो भन्छ यसलाई, बवाल छ ल।
यस्तो भित्रबाट आगोमा पाकेको खाना होइन।
केटाहरू खाना एकदमै खाना जन्मेकाहरू खाऊ।
छ भने
त्रिशुलीको किनारमा बसेर,
झ्याल खोलेर बाहिर देखाइदिनु यार,
त्रिशुलीको किनारमा।
त्यो त नखुल्ने झ्याल पो रहेछ यार।
वाउ,
स्वर्ग त बल्ल देखेँ। ए बस यता छिराइदिनु क्यामेरा यहाँबाट छिराइदिनु यार,
आहा, हाल्यौँ तल हाल्यौँ।
यताले यहाँ हातबाट।
खाना जन्मेका हौ खाऊ।
आहा रुक्नु ल, यता यता यो पनि देखाइदिन्छु खाएर एकचोटि, यो पनि खाएर।
मलाई चाहिँ खाना, मलाई चाहिँ त्यो देखाउँदा देखाउँदै सिद्धिन्छ फेरि।
हामीले चाहिँ माथिबाट हेर्दाखेरि होइन बवालै भ्यू देखेपछि कन्ट्रोलै गर्न नसके तल नदीमै आएछौँ भ्यू हेर्नलाई। बवाल छ यहाँको भ्यू है, देख्न सक्नुहुन्छ।
म त नुहाउनलाई रेडी भइसकेँ।
यहाँ नुहाउनलाई साथीहरू रेडी भइसके अनि देख्न सक्नुहुन्छ बवाल छ है। उताबाट पानी बगेर आउँदो रहेछ। अनि हामीले चाहिँ एक दुईवटा टिकटक पनि बनायो, फोटो पनि खिच्यौँ है। यता चाहिँ नुहाउन हाम फालिदिउँ ल अब यहाँ एकचोटि ल।
1 2 3 क्यामेरा माथि। हेर्नु फेरि मै गयो, मर्छु
ओइ यसको त बवाल आयो यार, के आयो भ्यू त। ओइ नजान ओइ, खाएको बेला मैले त लम्बु झऱ्यो भने ओइ मर्छ यार, जिस्ने बचाउनु कसले सक्दैन।
मर्छु म। म त बचाउनु सकिनँ के, बचाउनु सकिनँ के।
आइज यार विकास, नजिस्कि यार, जिस्किने कुरा होइन।
नआउन यो मा त्रिशुली बस खानेवाला ठाउँ
बस खाने वाला हो यार, यसले धेरै मान्छे खाइसक्यो नदी हो।
होइन, यहाँ पुलिसहरू लगिदिन्छ क्या, यहाँ कोही बस्दिन्न क्या।